हेलो हेलो सबैजनालाई नमस्कार अनि टसिदिले स्वागत छ सेतपिन दिदीको भ्लगमा। अनि आजको मेरो भ्लग चाहिँ घरबाट स्टार्ट गर्दैछु है। अनि हाम्रोतिर चाहिँ एकदम धेरै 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 चिसो बढेको छ, हजुरहरूकोतिर पनि चिसो बढेको होला है। अनि यही चिसोको मौसममा चाहिँ एकदम झोलिलो खानेकुराहरू खानुपर्छ अरे, अनि खान नि मन लागेको छ। अनि आज चाहिँ म चाहिँ यसो त्यो झोलिलो पदार्थ चाहिँ आलुको रिल्दुक कुटेर खाने तयारी गर्दैछौँ है। त्यसैमा झोलहरू हुन्छ नि त, अनि त्यही खाने तयारी गर्दैछौँ। त्यसको लागि चाहिँ मेरो करेसाबारी चाहिँ अलिक तल छ, अनि म लसुनको पत्ता लिन जाँदैछौँ। मेरो भिडियो चाहिँ कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। म चाहिँ लसुनको पत्ता भएको ठाउँमा पनि आइपुगेँ है। लसुन भएको ठाउँमा भनौँ न, यहाँ चाहिँ म पत्ता लिन आएको। यो लसुन पनि मैले अस्ति नै रोपेको लसुन हो है। अब यहाँ चाहिँ म पत्ता उखाल्छु, अनि यो उखालेर लगेर होइन, अनि यो लसुनको पत्ता अनि टमाटर हालेर चाहिँ टक्क सुप बनाउने हो। अनि यसैमा हामी रिल्दुक तयार गरेर खाँदैछौँ है। अब चाहिँ म यसो उखाल्छु। बोटहरू चाहिँ एकदम ठुल्ठुलो भएको छ है लसुनको पनि। लसुनको पत्ता चाहिँ अलिक म मसिनो खालको उखाल्छु है। आमा चुडियो, यो त चुडियो। यो चाहिँ प्याजको साग हो है। मैले चाहिँ लसुन र प्याजको पत्ता उखालेँ है। अब घर लगेर जान्छु, यति भए पुग्छ पत्ताहरू चाहिँ। म चाहिँ सुँगुरलाई पनि चारो दिनु पर्यो है। के गर्नु, क्यामेराम्यान गर्ने कोही छैन, गाह्रो छ त है हजुर, गाह्रो छ। तातो दिनु पर्यो यिनीहरूलाई है। लु त तातो, सुँगुरहरूलाई पनि तातो, यिनीहरू पनि तातो खाओस् न चिसो मौसममा है। मैले यिनीहरूलाई नुन र पिठो मात्रै घोलिदिएको हो यो चाहिँ। अब चाहिँ म चाहिँ आलु बसाल्छु है। एकदमै थोरै बनाउनु पर्यो आज चाहिँ। यो आलु चाहिँ अब म धुन्छु। आलु बसालेँ। यो टमाटर र गोलभेडाको चाहिँ म सुप बनाउँछु है। अब यसलाई धुन्छु। अब मैले यो चाहिँ धोइसकेँ है, यो काट्छु। अनि यो लसुनको पत्ता यो पनि मैले धोएर रेडी पारेको है। यसैको चाहिँ हामी सुप बनाउँछौँ। हाम्रो आलु चाहिँ पाक्यो है। अब चाहिँ हामी ताच्छौँ। यो कराईमै ताज्ने हो अनि कराईमै कुट्ने हो। उहाँले चाहिँ ताज्दै हुनुहुन्छ है। बनाउनु हो कि लु न, छिट्टो गरेर ताज्नुहोस् है।
अर्काले गरेको काम पनि कति भएको यसपालि त झन् यो बुढी के भएको, मलाई के मतलब भन्छ, पैसा चाहिँ उसको हातमा।
अनि त्यसो गर्नु हुँदैन नि त, सबैजना मिलेर काम गर्नुपर्छ।
गर्न।
हाम्रो आलु चाहिँ केलाइसक्यौँ है। अब हामी चाहिँ यो कराईमा कुट्छौँ रिल्दुक चाहिँ बोतलले। यता सुप बनाउनलाई कराई बसालिसकेको छु मैले।
हाम्रो रिलदुकको सुप पनि रेडी भयो। हाम्रो रिलदुक पनि रेडी भयो है। हाम्रो रिलदुक चाहिँ रेडी भयो है। झोलिलो रिलदुक चाहिँ रेडी भयो है।
आमा सक्तिया।
चिल्ले है।
ठ्यौले कुनै मात्रै मार्नु छ।
ल हजुरहरू, आजको चिसो मौसममा चाहिँ है आलुको रिलदुक चाहिँ रेडी भयो। अब चाहिँ म खान्छु। टिमुर पनि ल्याइदिनु न। पहिला चाहिँ टिमुर हाल्नु पर्यो है। अकबरी खोर्सानी चाहिँ अघि मैले पिसेर हालेको छु। अनि अर्को चाहिँ दिनु न टिमुर मलाई। म चाहिँ खाइ हेर्नु पर्यो। चिसो मौसममा हाम्रो यताको आलुको अर्ग्यानिक आलुको रिलदुक मिठो भएछ। चम्चा। यो पनि हाम्रो यतैको टिमुर हो है, मैले पिसेर राखेको थियो। टिमुर चाहिँ यति धेरै हालेँ है, कडा हुने होला टिमुर। बिहा थतौँ मियाको सामा यार। अर्को खानु पर्थ्यो नि। अब चाहिँ चिसो मौसममा म चाहिँ खाना थालेँ है, अरू त खाँदै हुनुहुन्छ। टिमुर चाहिँ अलिक बढी भएछ। वाउ, मिठो। एकदम मिठो। चिसोमा झोलिलो खानु अरे है। सबसे फेभरेट हो मेरो चाहिँ आलुको रिलदुक चाहिँ। हजुरहरूलाई देखाएर खाएँ है। अब के गर्नु, भिडियो नै यस्तै छ चलन है। टिमुर एकदम कडा, सबै जमजम आयो है। अलिक बढी भएछ टिमुर चाहिँ। टिमुर पनि हाम्रो यता अर्ग्यानिक हो, अर्ग्यानिक भनौँ न, यतैतिर फलेको, किनेको चाहिँ होइन, आफैले टिपेको। थाप्ला जाउँ जति रिलदुक खापट्टि। टिमुर चाहिँ लास्टै।
कति धेरै पिरो भएछ टिमुर चाहिँ। आजको चिसो मौसममा चाहिँ आफ्नै बारीमा फलेको है अर्ग्यानिक आलुको रिदुक पनि खाइयो। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट छोड्न नभुल्नुहोला। आजको भिडियोबाट चाहिँ म बिदा हुन्छु। Bye bye.